तपाईले कहिले सुन्नु भएको छ शरीरभित्रै सानो मात्रामा रेडियो एक्टिभ पदार्थ पठाएर क्यान्सर वा मुटुको रोग कति फैलिएको छ भनेर सिधै थाहा पाइन्छ? रेडियो एक्टिभ वा आणविक भन्ने बित्तिकै हामी परमाणु बम वा घातक विकिरण सम्झिएर डराउँछौँ। तर रेडियोधर्मी पदार्थलाई सही मात्रामा प्रयोग गरेर मानिसको ज्यान जोगाउने एउटा विशेष र आधुनिक चिकित्सा विधा छ, जसलाई भनिन्छ न्युक्लियर मेडिसिन। नमस्कार, नेपाल लिडको स्वास्थ्य सम्बन्धी विशेष कार्यक्रम टेलिओपिडीमा तपाईलाई स्वागत छ। आजभोलि जटिल खालका क्यान्सर, थाइरोइड र मुटुका रोगहरू पहिचान गर्न र तिनको उपचारका लागि न्युक्लियर मेडिसिन संसारभरि पहिलो रोजाइ बन्दै गएको छ। तर नेपालको सन्दर्भमा यो विधा अझै पनि धेरैका लागि नौलो छ। कतै यो प्रविधिबाट जाँच गर्दा क्यान्सर त हुँदैन? नेपालमा यसका उपकरण र रेडियो एक्टिभ तत्त्वहरू कसरी ल्याइन्छ अनि यो उपचार कतिको महँगो र सुरक्षित छ? आज हामीले यिनै विषयमा केन्द्रित रहेर नेपालका न्युक्लियर मेडिसिन विज्ञ डाक्टर सुमन श्रेष्ठसँग कुराकानी गरेका छौँ।
म चाहिँ नमस्ते, म डाक्टर सुमन श्रेष्ठ। म चाहिँ अहिले न्युक्लियर मेडिसिन फिजिसियन। अहिले हाल चाहिँ यही नेपाल सेन्टर अफ न्युक्लियर मेडिसिनमा मात्रै कार्यरत छु। अहिले न्युक्लियर मेडिसिन भन्नाले चाहिँ अब नेपालीमा नाभिकीय चिकित्सा शास्त्र भन्छ र यसमा चाहिँ हामीले रेडियो एक्टिभ सब्सटेन्स युज गरेर पेसेन्टको डिसअर्डर्सहरूको डायग्नोसिस अनि ट्रिटमेन्ट गर्ने गर्छौँ। रेडियो एक्टिभ सब्सटेन्स न्युक्लियसबाट तपाईँको चाहिँ रेजहरू आउने भएको कारणले गर्दाखेरि यसबाट चाहिँ न्युक्लियर मेडिसिन भनेर राखिएको छ, होइन। अनि यो डिफ्रेन्ट किन भन्दाखेरि चाहिँ अब यो काइन्ड अफ स्पेसलाइज्ड भयो, जुनमा चाहिँ हामीले रेडियो एक्टिभ सब्सटेन्स युज गर्ने भए भएर अलिक डिफ्रेन्ट छ अरू विधाभन्दा। अब सिटी स्क्यान, एमआरआई अथवा एक्सरेहरूले चाहिँ यो तपाईँको एनाटोमिक भन्छौँ हामी, स्ट्रक्चरल इन्फर्मेसन दिन्छ भने न्युक्लियर मेडिसिनले चाहिँ हामीले फङ्सनल इमेजिङ भन्छौँ। फङ्सनल चाहिँ त्यो अर्ग्यानको फङ्सन कस्तो छ, के छ भनेर हेर्ने हो। र यसमा चाहिँ कसरी डिफ्रेन्ट हुन्छ भन्दाखेरि कुनै एउटा चाहिँ डिसअर्डर छ भने त्यसको आकार कस्तो छ, साइज कस्तो छ, के छ भन्ने चाहिँ रेडियोलोजीले, सिटी एमआरआईहरूले अथवा उसले देखाउँछ भने हामीले चाहिँ फङ्सनल स्टडी गरेर आउँछ। अर्ग्यानको फङ्सन कस्तो छ, त्यसको एबनर्मालिटी के छ, कस्तो छ भन्ने चाहिँ हामीले जुन औषधि दिएको हुन्छौँ त्यो कसरी गएर बस्छ, त्यो कसरी इलिमिनेट हुन्छ, कसरी डिस्ट्रिब्युट हुन्छ भनेर हामीले त्यो हेर्ने गर्ने भएको कारणले गर्दा न्युक्लियर मेडिसिन चाहिँ फङ्सनल इमेजिङ भन्छौँ, उतापट्टि चाहिँ एनाटोमिकल स्ट्रक्चरल इमेजिङ भन्छौँ। अहिले हामीले धेरै गरिरहेको भनेको थाइरोइड स्क्यान हो। थाइरोइड स्क्यान चाहिँ जस्तै हाइपोथाइरोइडको बिरामीहरूको लागि त्यसको कारण के हो भनेर पत्ता लगाउनुको लागि प्रयोग भइरहेको हुन्छ। र अर्को भनेको तपाईँको चाहिँ नोड्युल्सहरू, जस्तै थाइरोइडमा चाहिँ कुनै नोड्युलहरू चाहिँ डिटेक्सन भयो भने त्यो हट नोड्युल हो कि कोल्ड नोड्युल हो, त्यसको एक्टिभिटी कस्तो छ भनेर हेर्नको लागि चाहिँ प्रयोग हुन्छ। हट नोड्युल भन्नाले चाहिँ हामीले जुन ट्रेसर दिएको हुन्छौँ त्यो गएर बस्यो भने, धेरै मात्रामा त्यो ठाउँमा गएर बस्यो भने चाहिँ त्यसलाई हट नोड्युल भनिन्छ। यदि चाहिँ बसेन भने चाहिँ कोल्ड नोड्युल भन्छ र कोल्ड नोड्युल भयो भने चाहिँ त्यसमा म्यालिग्नेन्सीको, थाइरोइड क्यान्सरको चान्सेसहरू हुने भएको कारणले गर्दाखेरि त्यही अनुसारले पेसेन्टले चाहिँ एफएनएसीहरूको लागि गाइडेन्सको लागि कुन एरियाबाट चाहिँ बायोप्सी एफएनएसी गर्ने भनेर त्यहाँ क्यान्सर छ छैन भनेर हेर्नलाई यसले हेल्प गर्छ, होइन। त्यसै एउटा थाइरोइड भयो, अर्को थाइरोइड क्यान्सरको चाहिँ अपरेसन भइसके पछाडिको त्यसपछि त्यो शरीरमा चाहिँ मेटास्टासिस भनौँ, त्यो थाइरोइड क्यान्सर चाहिँ सरिसकेको छ कि छैन, के छ भनेर हेर्न मिल्छ। र त्यही देखिसक्यो भने रेडियो आयोडिनको थेरापी पनि गर्न मिल्छ। अनि क्यान्सरको रेडियो आयोडिन थेरापी हुने भयो, एउटा चाहिँ त्यो भयो। त्यसपछि अर्को भनेको मृगौलाको डिटिपिए स्क्यान भन्ने हुन्छ, जसले चाहिँ मृगौलाको फङ्सन कस्तो छ भनेर हेर्नुपर्ने हुन्छ। जस्तै पेसेन्टहरूमा चाहिँ स्टोन भइरहेको हुन्छ अथवा चाहिँ रेनल मास अथवा क्यान्सर भएको छ भने अब त्यो किडनी फाल्नु पर्यो अथवा चाहिँ त्यसमा चाहिँ अपरेट गर्नु पऱ्यो भने अर्को किडनीले कतिको फङ्सन गरेको छ, त्यो किडनीले कतिको कन्ट्रिब्युट गरेको छ दुइटैले, र एक मिनटमा उसले कति चाहिँ फिल्ट्रेट गरिरहेछ किडनीले चाहिँ भनेर त्यसको अमाउन्ट पनि हेर्नु मिल्छ। र अब अर्को भनेको रेनल डिएमएसए स्क्यान भन्ने हुन्छ, जसमा चाहिँ हामीले रेनलकै स्प्लिट फङ्सन, बच्चाहरूमा इन्फेक्सन भयो भने त्यो इन्फेक्सन पछाडिको चाहिँ किडनी फङ्सन कस्तो छ र त्यसको डायग्नोसिसमा र 6 महिनापछि एन्टिबायोटिक युज गरिसके पछाडि त्यो किडनीको फङ्सन इम्प्रुभ भयो कि भएन अथवा चाहिँ क्रोनिक स्क्यारिङ भन्ने भन्छौँ, त्यो किडनीले फङ्सन लस गरेको छ कि छैन भनेर हेर्न सकिन्छ, होइन।
र अर्को अहिले गरिरहेको भनेको तपाईँको चाहिँ क्यान्सरको पेसेन्टको हड्डीमा चाहिँ गयो कि गएन भनेर बोन स्क्यान भन्ने हुन्छ, त्यो हेर्छौँ हामी। त्यसमा त्यो सरेको छ कि छैन भनेर, हड्डीमा गएको छ कि छैन भनेर त्यसको चाहिँ हेर्ने होल बडी बोन स्क्यान गरिन्छ। र कुनै कुनै केसमा चाहिँ हड्डीको इन्फेक्सन हो कि अब त्यो सेलुलाइटिस भनेको त्यो हड्डीभन्दा बाहिरको सफ्ट टिस्युको चाहिँ इन्फेक्सन हो कि इन्फ्लामेसन हो कि भनेर छुट्याउनुको लागि पनि हामीले थ्री फेज बोन स्क्यान भन्ने गर्छौँ। र अर्को इमेजिङ हामीले गरिरहेको यहाँ चाहिँ एउटा प्याराथाइरोइड सेस्टामिबी स्क्यान भन्ने हुन्छ, जुन चाहिँ थाइरोइडभन्दा पछाडि प्याराथाइरोइड भन्ने ग्रन्थि हुन्छ। त्यो ग्रन्थीमा कुनै एउटा ठाउँमा चाहिँ एडिनोमा अथवा ओभर एक्टिभ प्याराथाइरोइड ग्ल्यान्डहरू छ भने त्यसको फङ्सन हेरेर त्यसलाई लोकलाइज गर्नको लागि र त्यो गरिसके पछाडि, अपरेसन भइसके पछाडि चाहिँ पेसेन्ट चाहिँ तुरुन्तै अन the table नै नर्मल थाइरोइड लेभल्सहरू, पिटिएच लेभल घटेर जाने हुन्छ। त्यसको गाइडेन्सको लागि पनि हामीले यो न्युक्लियर मेडिसिनको चाहिँ युज गरिरहेछौँ अहिलेलाई चाहिँ। रेडियो एक्टिभ एज सच चाहिँ नेपालमा आफै चाहिँ उत्पादन चाहिँ हुँदैन, हामीले सबै बाहिरबाटै लिएर आउने हो होइन। अहिलेलाई चाहिँ तपाईँको टर्की त जर्मनीबाट, इन्डियाबाट आइरहेको हुन्छ। र यो चाहिँ अहिले चाहिँ सहज भएको छ पहिलाको कम्पेरिजनमा। अलि पहिले चाहिँ अलि अलि अप्ठ्यारो नै थियो, किनभने अब इम्पोर्ट गर्नको लागि पनि तपाईँको रेगुलेटरी बडी, लाइसेन्सिङ सिस्टमहरू, त्यो सबै कुराहरूको चाहिँ इम्पोर्टेन्स हुन्थ्यो। पहिला हाम्रो सुन्ने जसरी लिएर आउनुभयो पहिला त्यो बेला र अहिलेको सिनारियो चाहिँ अलिक डिफ्रेन्ट छ। जस्तै हामीले इम्पोर्ट गर्नु खोज्दाखेरि उताबाट चाहिँ लाइसेन्सिङको कुराहरू, जस्तै रेगुलेटरी बडीको कुराहरू आइरहेको हुन्छ। अहिले रिसेन्टली चाहिँ अस्ति इन्टरिम गभर्मेन्ट जुन महावीर दाई चाहिँ मन्त्री हुनुहुँदाखेरि चाहिँ त्यो बेला हामीले काम गर्न पायौँ। त्यो बेलामा चाहिँ यो लाइसेन्सिङ सिस्टमहरूको काम भइसके पछाडि चाहिँ अलि सहज भएको छ। तर स्टिल हामी आफ्नै देशमा चाहिँ आइसोटोप प्रोडक्सन हुँदैन। र मैले छुट्याएको कुरा चाहिँ न्युक्लियर मेडिसिन, अहिले मैले चाहिँ आफ्नो सेन्टर रिलेटेड कुराहरू मात्रै भनेँ, तर यसमा न्युक्लियर मेडिसिनमा स्पेक्ट, गामा इमेजिङ चाहिँ अघि मैले भनेँ भने पेट स्क्यानहरू पनि न्युक्लियर मेडिसिनकै पार्ट हुन्छ। र अब थेरापीमा रेडियो आयोडिन थेरापी हामी युज गरिरहेछौँ भने अरू लुटिसियम, पिएसएमए, डोटाटेट थेरापी भन्ने, थेरानोस्टिक्स भन्ने पनि न्युक्लियर मेडिसिन अन्तर्गत नै पर्छ। र यो पेट स्क्यान चाहिँ क्यान्सर पेसेन्टहरूको चाहिँ क्यान्सरको अगाडिको स्टेजिङदेखि लिएर रेस्पोन्स कस्तो इभ्यालुएसनदेखि लिएर सबैमा युटिलाइज गर्नुपर्ने हुन्छ पेट स्क्यान चाहिँ। अनि त्यसको लागि चाहिने जुन आइसोटोप छ त्यसलाई चाहिँ प्रोडक्सन चाहिँ तपाईँको साइक्लोट्रोन भन्ने एउटा इक्विपमेन्टले गर्ने हो। अहिले जुन साइक्लोट्रोन भनेर डाक्टर महावीर पुनहरूको थ्रुबाट आइरहेको कुरा चाहिँ यसै रेडियोधर्मीको प्रोड्युस गर्ने चाहिँ इक्विपमेन्ट हो एउटा साइक्लोट्रोन भनेको, त्यो चाहिँ हामीसँग छैन र त्यो भयो भने चाहिँ धेरै नै राम्रो हुन्छ। त अहिलेलाई चाहिँ इन्डियाबाट आउने एकदम एक्सपेन्सिभ छ र इक्विपमेन्ट इटसेल्फ एक्सपेन्सिभ भएको भएर हामीसँग फ्यु सेन्टर्समा मात्रै पेट सिटी हुने र सबैले अफोर्ड गर्नु नसक्ने अहिलेको करेन्ट इन्भाइरोमेन्ट चाहिँ त्यस्तो छ। र डायग्नोसिसमा युज हुने चाहिँ एकदम ट्रेसर अमाउन्ट हो होइन। त्यसमा चाहिँ तपाईँको यसले त्यस्तो मिनिमल रिस्क, रेडिएसनको मिनिमल रिस्क जेमा पनि हुन्छ भन्ने हुन्छ, तर यो चाहिँ हामीले जुन युज गरिरहेछौँ यो चाहिँ डायग्नोसिसमा युज हुने एकदम मिनिमल अमाउन्ट जुन चाहिँ सेफ हुन्छ। इभन तपाईँको भर्खर जन्मिएर निस्केको बच्चा, 1-2 महिनाको बच्चाको चाहिँ किडनीको इन्फेक्सन्सहरू हेर्नु पऱ्यो भने पनि डिएमएसए स्क्यानहरू गर्न सकिन्छ र सर्टेन बेनिफिट र रिस्कलाई आउटवे गरेर इभन हामीले चाहिँ ल्याक्टेटिङ मदर, प्रेग्नेन्ट मदरमा पनि गर्न सकिन्छ भन्ने छ। त्यो कारणले गर्दाखेरि यो डराइहाल्नुपर्ने चाहिँ छैन। तर कस्तो बेलामा हुन्छ भने जब तपाईँ एकदम धेरै औषधि दिनु पऱ्यो होइन, त्यो ट्रिटमेन्ट नै गर्नु पऱ्यो भने चाहिँ कहिलेकाहीँ एकदमै धेरै मल्टिपल डोजेस हुँदाखेरि चाहिँ सेकेन्ड्री क्यान्सरको चान्सेस हुने भन्ने हो। त्यो भनेको इभन हामीले थाइरोइड क्यान्सरको रेडियो आयोडिन थेरापी गर्दाखेरि फर्स्ट सेकेन्ड डोजहरूले त्यस्तोले केसै खासै फरक पार्दैन। त्यो चाहिँ 600 MCI भन्ने हुन्छ युनिट, त्योभन्दा माथि गयो भने चाहिँ अलिअलि चान्सेस हुन्छ भन्ने हुन्छ। तर त्योभन्दा धेरै कम हामीले युज गर्ने भने त तपाईँको 2 मिलिक्युरी, 3 मिलिक्युरी थाइरोइड स्क्यानहरूलाई होइन, 0.5 बच्चाहरूको लागि एकदम थोरै मात्रामा र बोन स्क्यान्सहरूको लागि थोरै मात्रामा हुने भएको भएर यो सेफ नै हुन्छ। थाइरोइड स्क्यानहरूको लागि हामीले युज गर्ने टेक्निसियम 99m पर्टेक्नेट स्क्यानको लागि खासै पूर्व तयारी चाहिँदैन। कुनै कुनै पेसेन्ट्सहरूको नोडल इभ्यालुएसन गर्न लागेको त्यस्तो बेलामा थाइरोनोमहरू खानुभएको छ भने चाहिँ हामीले रोक्न लगाउँछौँ। र थाइरोइड क्यान्सर पेसेन्टको रेडियो आयोडिन थेरापी गर्नुपर्ने छ भने चाहिँ हामीले त्यो टिएसएच भन्ने त्यसलाई रेज गर्नको लागि उहाँहरूलाई थाइरोनोम नखानुहोस् भनेको हुन्छ होइन, लिभोथाइरोक्सिन सप्लिमेन्ट चाहिँ सुरु नगर्नुहोस् र त्यो टिएसएच बढेको हुनुपर्छ र आयोनुन कम गर्नुहोस् भनेको हुन्छ थेरापीको पार्टमा चाहिँ, किनभने त्यो पनि रेडियो आयोडिन आयोडिन नै हो। त्यो कारणले गर्दाखेरि त्यो सुरुमा आयोडिन रेस्ट्रिक्टेड डायट युज गर भनेर भनेको हुन्छ। र रेनल स्क्यानको लागि चाहिँ बिरामीलाई पर्याप्त मात्रामा पानी पिएर मात्रै स्क्यान गर्ने भन्ने हुन्छ। यहीँ आएपछि पनि तपाईँले 30 मिनट्स जस्तो पानी पिएर त्यसपछि बल्ल हाइड्रेसन मेन्टेन गरेर त्यो गर्नुपर्ने हुन्छ। र सर्टेन टेस्टमा चाहिँ सर्टेन औषधिहरू चाहिँ जस्तै दुखाइ कम गर्ने औषधिहरूले पनि त्यो युरेटरको चाहिँ ट्रान्जिटहरू भनौँ न, पिसाबको नलीमा जाने जुन औषधिको हामीले फङ्सनल इमेजिङ हेर्ने हो। त्यो कारणले गर्दाखेरि औषधि दिइसके पछाडि मृगौलाले त्यो औषधिलाई छानेर त्यसपछि त्यो ब्लाडरमा गएर त्यो जाने बेला त्यो ट्रान्जिटलाई असर गर्ने सर्टेन औषधिहरू चाहिँ नखानुहोस् भनेको हुन्छौँ होइन। सो पेन किलर्सहरू पर्ने भयो त्यसमा, त्यस्तै भयो। अनि अरू हामीले हेर्ने भनेको उहाँहरूको इन्डिभिजुअल केसमा जस्तै प्याराथाइरोइड इमेजिङहरू भयो भने पनि अथवा चाहिँ पेटको पनि जीआई सिस्टमको पनि हाम्रो चाहिँ ट्रान्जिटहरू हुन्छ, त्यसको बेलामा सर्टेन मेडिकेसन्सहरू जसले चाहिँ त्यो मोटिलिटीलाई कम गर्न सक्छ त्यस्तो औषधिहरू चाहिँ नखानुहोस् भनेर भनिएर आउँछौँ होइन। त्यही भएर हरेक टेस्टको अलिअलि कुनै कुनै मात्रै प्रिपरेसन हुन्छ, सबैलाई चाहिँ त्यस्तो स्ट्रिक्टली प्रिपरेसन चाहिँ चाहिँदैन। यो एकदम तपाईँको लो डोजवाला हुन्छ हाम्रो चाहिँ, त्यो भएर पेसेन्ट चाहिँ घर जान सक्नुहुन्छ। र अनि समय लाग्ने त तपाईँको यो फङ्सनल स्टडी भएको कारणले गर्दाखेरि जस्तै सामान्य थाइरोइड स्क्यानलाई हामीले औषधि इन्जेक्ट गरिसकेपछि 15 मिनट पछाडि स्क्यान गर्छौँ, 5-10 मिनट पछाडि चाहिँ उहाँहरूको त्यो स्क्यान सकिसकेपछि अर्को एडिसनल 15-10 मिनट्स पछाडि 15-20 मिनट्समा रिपोर्ट बनेपछि उहाँ जानु मिल्यो। अब तपाईँको डिटिपिए स्क्यानको लागि चाहिँ डोनर इभ्यालुएसन हो भने चाहिँ उहाँहरू यहाँ आएर 30 मिनट जति पानी चाहिँ राम्रोसँग खाएको हुनु पऱ्यो। त्यसो अर्को 30 मिनट 40 मिनटमा उहाँको स्क्यान सकिन्छ र अर्को 15-20 मिनटमा उहाँले रिपोर्ट लिएर जान सक्नुहुन्छ। र अर्को डिटिपिएको पनि अब तपाईँको चाहिँ अब्स्ट्रक्सन स्टोनको केसमा चाहिँ फर्स्ट त्यो फेज पछाडि 3 घन्टा पछाडि पनि हामीले 1 मिनटको जाँच गर्नुपर्ने भएको हुन्छ। त्यसको लागि चाहिँ उहाँहरू 3 आवर्स जस्तो टाइम लिएर आउनुपर्ने हुन्छ। प्याराथाइरोइड इमेजिङ गर्नु पऱ्यो भने चाहिँ अलि लामै समय हुन्छ, 4-5 घन्टै यहाँ बस्नुपर्ने हुन्छ। अनि त्यसमा चाहिँ कस्तो हुन्छ, सुरुमा 15-20 मिनटको टाइममा जाँच गरेर आउँछौँ, फेरि 1 घन्टामा फेरि जाँच गर्छौँ, फेरि 2 घन्टामा जाँच गर्छौँ, फेरि 4 घन्टामा जाँच। त्यो भएर हाम्रो न्युक्लियर मेडिसिन चाहिँ तपाईँको फङ्सनल इमेजिङ भएर त्यो कति कति समयमा त्यो ट्रेसर कसरी बस्यो, के भयो, कसरी बसर भयो, त्यो मेकानिजमहरू हेर्नुपर्ने हुन्छ। जस्तै अब तपाईँको बाउलको ट्रान्जिट टाइम हेर्नु पऱ्यो भने तपाईँको बिहान आएको पेसेन्ट बेलुकातिर जानुपर्ने हुन्छ। कहिलेकाहीँ उहाँहरूको हामीले 6 घन्टा पछाडि पनि हेर्छौँ, कुनै पेसेन्टलाई भोलिपल्ट फेरि बोलाउँछौँ होइन, त्यसरी पनि हुन्छ। अनि त्यो भएर it depends अब तपाईँको कुन टेस्ट गरिरहनु भएको छ, के छ, त्यसमा फरक पर्छ। अब त्यो चाहिँ कस्तो कन्डिसनमा भने गर्भवती महिलामा सकिन्छ भने नगर्नुहोस् भन्छौँ हामी, यदि आवश्यकतै पऱ्यो भने गर्नु मिल्यो, तर अब सकेसम्म चाहिँ थोरै मात्रामा भए पनि रेडिएसन जान्छ भन्ने हिसाबले हो, तर त्यो पनि सेफ नै भनेर चाहिँ भनेको हुन्छ। ल्याक्टेटिङ मदरको केसमा चाहिँ बच्चालाई कम्तीमा पनि 4 घन्टासम्म चाहिँ स्तनपान नगराउनुहोस् भनेर भनिन्छ। अनि सकिन्छ भने भोलिपल्ट चाहिँ स्तनपान गराउनुहोस् भनेर भनिन्छ होइन। अनि त्यो आफै डिके भएर जाने, भोलिपल्टसम्म 24 आवर्स पछाडि त त्यो केही पनि नरहने भएको भएर यसको हाफ लाइफ चाहिँ जम्मा 6 घन्टा हुन्छ। त्यसमा पनि अझ बायोलोजिक हाफ लाइफ भन्ने हुन्छ, जुन चाहिँ पिसाबबाट पनि गइसकेको हुन्छ होइन, बडी फ्लुइडबाट बाहिर निस्किसकेको हुन्छ र भोलिपल्टसम्म त त्यो केही पनि हुँदैन। अहिलेलाई अस्पतालमा चाहिँ तपाईँको सरकारी अस्पतालमा वीर हस्पिटल र बाट इनिसिएट भएको 1987तिर, तर अब अहिले फङ्सनल उमा चाहिँ छैन। अनि त्यस पछाडि तपाईँको अर्को भनेको तपाईँको BP Koirala memorial cancer hospital भरतपुरमा हो, त्यो पनि अहिले एज सच चाहिँ फङ्सनल छैन भनिन्छ त्यहाँ पनि। अनि त्यसपछि तपाईँको अन्त सरकारीमा त छैन, प्राइभेटमा तपाईँ एउटा चितवन मेडिकल कलेजमा छ र अहिले रिसेन्टली विराटनगर मेडिकल कलेजमा छ। र हामी जस्तो स्ट्यान्ड अलोन सेन्टर्सहरू यो एउटा भयो, त्यसपछि तपाईँको गामा इमेजिङ भनेर उता महाजगञ्जमा छ। हजुर, कस्टली इन the sense कि अब इक्विपमेन्ट कस्टली हुन्छ र हाम्रो चाहिँ मेन च्यालेन्ज भनेकै रेडियो आइसोटोप हो। रेडियो आइसोटोप चाहिँ अब एकदम एक्सपेन्सिभ हुन्छ, हामीले एभ्री 2 विक्स जस्तोमा चाहिँ त्यो इम्पोर्ट गरेर मगाउनु पर्ने हुन्छ र बिरामी भए पनि नभए पनि त्यो औषधि चाहिँ आफै घटेर जाने खाले हुन्छ। अनि हामीले एभ्री डे टेक्निसियम चाहिँ एभ्री डे जेनेरेट गर्छौँ र त्यो एक्टिभिटी चाहिँ सधैँ घट्दै घट्दै गएर आउँछ भनेपछि बिहान निकालेको औषधिले कहिलेकाहीँ तपाईँको बेलुका पनि पुग्दैन होइन। अनि त्यसपछि बिरामी आएन भने चाहिँ त्यो यसै पनि खेर जाने हुन्छ, त्यो आफै घट्दै जाने भएको भएर तपाईँले यो चाहिँ प्रविधि चाहिँ हामीलाई त्यो हिसाबले पनि महँगो हुने भयो। अनि महँगोको हिसाबले चाहिँ अब यो हामीले यदि बाहिर अरूसँग कम्पेयर गर्ने हो भने त नेपालमा यो प्रविधि त धेरै सस्तो हो, एकदम सस्तो नै मान्नुपर्छ। हामीले जुन जति हामीले चार्ज गरिरहेको छौँ पेसेन्टलाई एकदम थोरै हो। त्यो विदेशीहरूलाई भन्यो भने त उनीहरू हाँस्छ, किन हामीले पैसा तिर्ने पनि त्यही, उनीहरूले तिर्ने पनि त्यही हो। जस्तै युरोपबाट हामीले मगाउँछौँ होइन। अनि अर्को च्यालेन्ज भनेको डलरको भाउ सधैँ बढिरहेको हुन्छ, त्यो कारणले गर्दाखेरि एक्सपेन्स चाहिँ बढिरहेको हुन्छ, तर तपाईँको रेट चाहिँ हाम्रो सिमिलर नै छ। अलि अगाडिसम्म चाहिँ धेरै गाह्रो थियो यो। अब अहिले चाहिँ जस्तै अब तपाईँको Ministry of Education Science and Technology अस्तिसम्म इन्टरिम गभर्मेन्ट भइन्जेलसम्म, त्यहाँ पछाडि चाहिँ महाविद्यालय मन्त्री भइन्जेलसम्म हामी उहाँको कार्यक्रम बसेर यो सबै रेगुलेसन्सहरूको बारेमा चाहिँ डिस्कसन्सहरू भए पछाडि लाइसेन्सिङ सिस्टममा गरेपछि अहिले चाहिँ अलिक सहज भयो। अलिकति झन् इन्टरनेसनल्ली उहाँहरूले जुन खोज्नुहुन्छ डकुमेन्ट्सहरू, त्यो चाहिँ हामीले मिनिस्ट्रीको लाइसेन्सिङ सिस्टमबाट पेपर्सहरू डकुमेन्ट्सहरू बनाएर पठाउन सकेको छौँ। अर्को च्यालेन्ज त तपाईँको यो एक किसिमको शब्दले नै, न्युक्लियर मेडिसिन भन्ने शब्दले नै एक किसिमको त्रास त गराउँछ। जस्तै मैले मेरो सेन्टरको नामै Nepal Centre of Nuclear Medicine राख्नु एउटा कारण चाहिँ तपाईँको हाम्रो मेडिकल फिल्डभित्रमै पनि न्युक्लियर मेडिसिन के हो भन्ने कुरा चाहिँ अझै पनि धेरै सबैले बुझिसक्नु भएको छैन, किनभने यो एमबिबिएस लेभलदेखि नै न्युक्लियर मेडिसिन के हो भनेर पढाइ हुँदैन, अनि नेपालमा यो विषयमा पढाइ नै हुँदैन, त्यो हिसाबले पनि। अनि अर्को चाहिँ तपाईँको पब्लिकमा पनि अब न्युक्लियर भनेपछि एक किसिमको डर त हुन्छ होला, तर मैले Nepal Centre of Nuclear Medicine राख्नु कारण चाहिँ अब यो फिल्डलाई बुझाउनु पऱ्यो, एउटा मेडिकल कम्युनिटीलाई पनि बुझाउनु पऱ्यो, बिस्तारै तपाईँको जनमानसलाई पनि क्युरियोसिटी पनि हुन्छ होला, उहाँहरूलाई पनि बुझाउनुपर्छ भन्ने हिसाबले राखेको। तर अलिकति वरपर सबैतिरबाट अलिकति डर चाहिँ उहाँहरूको क्युरियोसिटी त्यो हिसाबको चाहिँ च्यालेन्ज चाहिँ छ यसमा। भन्नाले रेडियो एक्टिभ भन्ने बित्तिकै एकदम डराइहाल्नु पर्ने टाइपको छ त हुँदैन यो, किन बिहान इल्युट गरेको औषधि बेलुकासम्म पनि हराएर गइसक्यो। हामीले त बेलुकासम्म सबै बिरामीलाई त्यो स्क्यान पनि गर्न भ्याउँदैनौँ होइन, अनि भोलि सेड्युल गर्नुपर्ने हुन्छ, त्यो हिसाबको छ एउटा। र अर्को एकदम यो मेडिकल डायग्नोसिस र थेरापीको लागि युज हुने धेरै एकदमै सेफ हुन्छ यो। एउटा थाइरोइड हामीले चाहिँ यो पेसेन्ट डिरेक्टली चाहिँ हामी कहाँ आउँदैन, डक्टर साहबहरूले नै उहाँहरूले यो पेसेन्टको यो स्क्यान भनेर रिफर्ड भइसके पछाडि आउने हुन्छ। र कोही पेसेन्ट क्युरियोसिटीले आयो भने पनि हामीले उहाँहरूलाई के कारणले आउनुभयो, कुन डाक्टर साहबसँग जचाउनु भएको थियो, के थियो हिस्ट्री भनेर सबै सोधेर अब जसलाई चाहिँदैन उहाँहरूलाई चाहिँ हामीले तपाईँलाई चाहिँदैन कि एकचोटि डक्टर साहबसँग सल्लाह गर्नुहोस्, अनि आवश्यकता नभएकोलाई चाहिँ हामी गराउँदैनौँ, जो जसलाई चाहिँ आवश्यकता हुन्छ र डक्टर साहबहरूले नै यो जाँचहरू भनेर पठाउनुहुन्छ, उहाँहरूको चाहिँ हामीले रिपोर्ट त्यो स्क्यान गरेर त्यसपछि रिपोर्ट बनाएर उहाँहरूलाई पठाउँछौँ। अब न्युक्लियर मेडिसिन एज सच नेपालमा अब तपाईँको यो इनिसियल फेजमै छौँ हामी। हामी चाहिँ अहिले चाहिँ स्पेक्ट इमेजिङ भन्छौँ, अहिले जुन हामीसँग भएको गामा क्यामेरा, अहिले जुन कुरा गरेको एप्लिकेसन्सहरू भनेको यो थोरै मात्रामा हो। अब यसभन्दा पछाडि तपाईँको चाहिँ PET scan, FDG PET scan छ भन्ने हुन्छ, जुन चाहिँ अब अहिलेलाई काठमाडौँमा चाहिँ कुण्डलिनी र सूर्य डायग्नोस्टिकमा हुन्छ र झापामा एउटा चाहिँ पूर्वाञ्चल क्यान्सर हस्पिटलमा हुन्छ। र त्यसको लागि जुन चाहिने चाहिँ एफडिजी भन्ने ट्रेसर हुन्छ जुन हामी इन्डियाबाट मगाउँछौँ, त्यसको आधा लाइफ भनेको तपाईँको 110 मिनट जस्तो हुन्छ, जुन चाहिँ हामी कहाँ लिएर आउँदाखेरि धेरै नै घटिसकेको हुन्छ। त्यसैको कारणले गर्दाखेरि नै हामीले अहिले चाहिँ जस्तै हाम्रो महावीर पुन चाहिँ मन्त्रीज्यू, अब त अहिले मन्त्रीज्यू हुनु, उहाँहरूको थ्रुबाट अगाडिदेखि नै हामीले चाहिँ साइक्लोट्रोन चाहिँ विगत तपाईँको रामवरण यादव फर्स्ट प्रेसिडेन्ट भएर जापान गएर त्यो पेट सिटी गराउँदादेखि नै चाहिँ यो साइक्लोट्रोन चाहिँ नेपालमा हुनुपर्छ भनेर कुराहरू आइरहेको र प्रत्येक वर्ष बजेट एलोकेसन पनि भएको, तर हुन नसकेको चाहिँ जुन कुरा छ त्यो च्यालेन्जेस चाहिँ स्टिल छ। र अबको समयमा चाहिँ हामीले नेपालमै साइक्लोट्रोन हुनुपर्छ र हामी न्युक्लियर फिजिसियन्स पनि अहिले 8-9 जना भइसकेका छौँ नेपालमा। अब बिस्तारै बिस्तारै यो बिस्तारै बिस्तारै आउने क्रम पनि जारी हुन्छ होला। हाम्रो न्युक्लियर फिजिसियन्सहरू पनि म्यान पावर भयो। अर्को च्यालेन्ज हामीलाई टेक्निकल फिल्डमा टेक्नोलोजिस्टहरूको च्यालेन्ज पनि छ, जुन चाहिँ म्यान पावर इजिली अभाइलेबल हुँदैन र त्यसमा अब काम गर्नुपर्ने चाहिँ धेरै नै छ। एउटा साइक्लोट्रोन नेपालमा आवश्यकताको कुरा भयो, हामी कहीँ यहीँ भयो भने तपाईँको कस्ट पनि एकदम घट्छ। अहिले पेट सिटी तपाईँको 70,000 जस्तो लाग्छ होला, तर यदि हामी साइक्लोट्रोन यहीँ राख्नु छौँ, नेपालमै गर्छौँ भने चाहिँ त्यो 25-30 हजार जस्तोमा चाहिँ हामी गर्न सक्छौँ भन्ने चाहिँ छ। अनि त्यो एउटा भयो। त्यस पछाडि चाहिँ थेरानोस्टिक्स भन्ने जुन थेरापीको पार्टमा हामीले अहिले गरेको चाहिँ रेडियो आयोडिन थेरापी मात्रै हो। भोलिको दिनमा प्रोस्टेट क्यान्सरको थेरापीहरू पिएसएमए भन्ने जुन एकदम एक्सलेन्ट रिजल्ट्स आउँछ त्यसको, त्यो चाहिँ हामीले लिएर आउन नसक्नुको कारण भनेको एउटा त्यो साइक्लोट्रोन नभएर पेट सिटी राम्रोसँग चलाउन सकिरहेको छैनौँ। दोस्रो भनेको यो मोलिक्युलहरू युज गर्नको लागि त्यो अनुसारको म्यान पावर, त्यो अनुसारको सेटअप अहिले चाहिँ हामीले इनिसियल सेटअपमा अब अलिअलि गरेर चाहिँ प्रयास गरिरहेछौँ भने त्यसको लागि धेरै नै लाग्ने हुन्छ। अब साइक्लोट्रोनको लागि त अरबौँ खर्च हुन्छ, पेट सिटीको लागि पनि तपाईँको 20-25 करोड जस्तो खर्च हुन जान्छ र त्यसको रनिङ कस्ट चाहिँ न्युक्लियर मेडिसिनमा एकदम हाई भएको कारणले गर्दा गभर्मेन्टले पनि सर्टेन कुराहरूमा, जस्तो यो आइसोटोपहरू हेल्थ रिलेटेड कुराहरूमा चाहिँ ट्याक्स चाहिँ त्यो रिडक्सन गर्ने अथवा चाहिँ त्यो लेभी त्यो भनौँ न त्यसमा चाहिँ सहयोग गरिदिने हो भने चाहिँ अनि पेसेन्टलाई पनि त्यो अलि अफोर्डेबिलिटी बढ्दै जान्छ। एप्लिकेसन्सहरू बढ्दै गइसकेपछि बिस्तारै बिस्तारै न्युक्लियर मेडिसिन फिल्ड पनि अगाडि बढ्छ भन्ने लाग्छ। सो न्युक्लियर मेडिसिन भनेको चाहिँ तपाईँको kind of branch of science, जहाँ चाहिँ तपाईँको रेडियो ट्रेसर्सहरू युटिलाइज गरेर, रेडियोधर्मी भन्छौँ, त्यो युटिलाइज गरेर शरीरको अङ्गहरू कसरी काम गरिरहेछ, कस्तो फङ्सनल छ अथवा चाहिँ एबनर्मल छ, कस्तो छ अवस्थामा छ भनेर हेर्ने एउटा विधा हो यो। र रेडियोलोजीको डिफ्रेन्स भनेको रेडियोलोजीमा चाहिँ तपाईँको डिरेक्टली कुनै रेडियोधर्मी अथवा कुनै कन्ट्रास्ट नयुज नगरिकन पनि गर्न सकिन्छ र कुनै कन्ट्रास्ट युज गरेर गर्न सकिन्छ भने न्युक्लियर मेडिसिनमा चाहिँ तपाईँको रेडियोधर्मी प्रयोग गर्नै पर्ने हुन्छ। सर्टेन अङ्गहरूको जाँच गर्नको लागि, जस्तो थाइरोइडको लागि छुट्टै किसिमको रेडियो ट्रेसर हुन्छ, मुटुको जाँचको लागि छुट्टै हुन्छ, ब्रेनको लागि छुट्टै हुन्छ, होइन तपाईँको चाहिँ जीआई सिस्टम अथवा पेटको चाहिँ जाँचको लागि, कलेजोको जाँचको लागि छुट्टा छुट्टै हुन्छ। र यो शरीरको विभिन्न अङ्गहरूको लागि विभिन्न अङ्गको स्पेसिफिक ट्रेसर्सहरूलाई रेडियोधर्मीसँग ट्याग गरेर हामीले त्यसको चाहिँ फङ्सनल इमेजिङ हेर्ने गर्छौँ न्युक्लियर मेडिसिनमा र त्यही अनुसारको कुनै सर्टेन क्यान्सर्सहरूमा चाहिँ अनि टार्गेटेड थेरापी पनि गर्नु मिल्छ।
तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र अनुभव तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। अर्को हप्ता स्वास्थ्यसँग सम्बन्धित यस्तै अर्को महत्त्वपूर्ण विषय र विशेषज्ञसहित पुनः उपस्थित हुने नै छौँ। नमस्ते।